प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन जयमसिह। आज 23 मे 2019 तदनुसार 2076 साल जेठ महिनाको 9 गते बुधबार। आजको उत्साहको वचन हामीले हितोपदेशको पुस्तक 17 अध्यायको 28 पदबाट लिएर आएका छौँ। अनि हितोपदेशको पुस्तक 17 अध्यायको 28 पदमा यसरी लेखेको छ, चुप लागि बस्ने मूर्ख पनि बुद्धिमान ठानिन्छ र आफ्नो जिब्रोलाई लगाम लगायो भने त्यो विवेकी मानिन्छ। प्रियहरू, हामी जुन कुरा पनि बोल्न हतार गरिहाल्छौँ अनि धेरै पटक यसरी बोल्दा हामी के के चाहिदो नचाहिदो समेत बोलिपठाउछौँ। यसरी हामी असावधानीपूर्वक र सोच विचार नगरी बोलेको शब्दहरूले कतिपटक नकारात्मक कार्य समेत गरेको हुन्छ। हाम्रो बोली अनि हाम्रो शब्दले धेरै पटक मानिसहरूलाई असर पारिरहेको हुन्छ, उनीहरूको मनमा नराम्रो छाप छोडिरहेको हुन्छ। अनि कतिपटक हाम्रो शब्द अनि हाम्रो बोलीले मानिसहरूले हामीप्रति गलत धारणा समेत बनाइरहेका हुन्छन्। हाम्रो बोलीलाई हामीले लगाम लगाउन सकेनौँ भने हामी हाम्रो बोलीको कारण विनाशको खाडलमा परिरहेका हुन्छौँ। यदि हामीले आफूलाई विश्वासी हौँ भनेर भन्छौँ भने हाम्रो बोलीमा त्यो कुराहरू झल्किनुपर्छ। तपाईँ प्रभु येशूलाई पछ्याउनुहुन्छ भने तपाईँको बोली अनि तपाईँको शब्दले मानिसहरूले आशिष पाउनै पर्छ। तपाईँ र म जसले परमेश्वरलाई चिनेका छौँ भने तपाईँ र मैले बेमतलबका अनि नचाहिने कुरामा प्यार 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 बोल्न मिल्दैन। तपाईँ र मेरो बोलीले सुसमाचारको काम गर्नुपर्छ। तपाईँ र मेरो प्रत्येक शब्दले परमेश्वरको महिमा हुनैपर्छ। प्रियहरू, धेरै बोलेर पाप गर्नुभन्दा कम बोल्ने अनि आशिषित बोल्ने बानी हामी प्रत्येक विश्वासीको हुनैपर्छ। याकुबको पुस्तक 1 अध्यायको 19 पदमा यसरी लेखेको छ, मेरा प्रिय भाइहरू हो, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ। आजको दिन हाम्रो बोलीहरूमा हामीले लगाम लगाउन सकेका हौँ अनि हाम्रो बोलीबाट मानिसहरूले आशिष पाउन सकेका हुन्। जयमसिह अनि आशिषमय दिनको कामना।